ल सबैजनालाई स्वागत छ यस क्लासमा। आज मिति 2083 जेठ महिनाको 10 गते आइतबार। हजुरहरू स्पेसल गरी सङ्गठित संस्थाको यो 2083मा अब 1-2 महिनापछि भ्याकेन्सी आउँदैछ, त्यो भ्याकेन्सीको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी खरिदार नाइब सुब्बाको पनि अब यो 2083मा आउने विज्ञापनको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको अब 2083मा आउने विज्ञापनलाई तपाईँको चाहिँ भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यस क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई समसामयिकको क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। तपाईँको चाहिँ युट्युबका विद्यार्थीहरूलाई यो समसामयिकका क्वेसनहरू अपडेट नगराएको है, प्र्याक्टिस नगराएको पनि धेरै भइसकेको छ। हामीले तपाईँको चाहिँ समय समयमा युट्युबका विद्यार्थीहरूलाई पनि यो समसामयिक करेन्ट अफेयरका क्वेसनहरू चाहिँ अपडेट गराइ नै रहन्छौँ है। र आजको यस क्लासमा हजुरहरूलाई मैले यो समसामयिकबाट निकै महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गराउनेछु। जतिले पनि सङ्गठित संस्थाको 2083मा आउने विज्ञापनलाई भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईँहरू यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नाइब सुब्बाको 2083मा आउने विज्ञापनलाई भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ भने तपाईँहरू पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी खरिदारको अब 2083मा आउने विज्ञापनलाई भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ भने पनि तपाईँहरूले यो क्लासलाई एटेन्ड गरेर मजाले प्र्याक्टिस गर्नुहोला है। र यदि तपाईँले चाहिँ 2083मा आउने सङ्गठित संस्था खरिदार नाइब सुब्बाको एकदम बेसिक लेभलको तयारी क्लास जोइन गरेर हामीसँग बसेर राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने हजुरले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। अब क्लास लिँदै गर्दा हेर्नुहोस् त, यो सङ्गठित संस्थाको चाहिँ हामीसँग यो फेरि तपाईँको चाहिँ यो पूर्व योग्यता परीक्षाको मात्रै तयारी क्लास हुन्छ। त्यसको लागि फी भनेको हामीसँग 1500 छ है। तपाईँको फी भनेको 1500 भयो। यदि तपाईँले चाहिँ खरिदार नाइब सुब्बाको तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईँको फर्स्ट पेपरको 1500 लाग्छ र तपाईँको चाहिँ तीनवटा पेपरको है, तीनवटा पेपरको चाहिँ इक्जाम दिनुपर्छ। त्यो तीनवटा पेपरको हामीले 3500मा चाहिँ हजुरको क्लास सञ्चालन गरेका छौँ है। यो 3500मा तपाईँले एक वर्षसम्म हामीसँगै बसेर राम्रोसँग तयारी गर्नुहुन्छ क्लास लिँदै गर्दा है। जतिले पनि अब खरिदार नाइब सुब्बाको क्लास लिने हो भन्नुहुन्छ भने तपाईँले फर्स्ट पेपरको मात्रै क्लास नलिनु होला है। फर्स्ट पेपर मात्रै पास गरेर सेकेन्ड र थर्ड पेपर पास हुने होइन। हेर्नुहोस् है, क्लास लिँदै गर्दा तीनवटै पेपरको क्लास लिनु होला है। र त्यसै गरी तपाईँले यो सङ्गठित संस्थाको क्लास लिने हो भन्नुहुन्छ भने 1500मा हामीले तपाईँको यो प्रिटेस्टको क्लास सञ्चालन गर्छौँ है। त्यसको लागि क्लासको लागि हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र मजाले बुझेर क्लासमा बस्नु होला है। अब भ्याकेन्सी आइसक्यो भने टपिक राम्रोसँग कभर नहुन सक्छ है, अलिकति तपाईँको चाहिँ गाह्रो पनि हुन्छ, हजुरलाई पढ्न पनि गाह्रो हुन्छ र पढाउने टिचरहरूलाई पनि अलिकति असहज हुन सक्छ। त्यो भएर तपाईँले समयमा नै क्लास लिनु होला भन्दै मैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। आजको हेर्नुहोस् त पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने हजुरको कामी रिता शेर्पाले 32औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कहिले कायम गरे भन्ने क्वेसन हेर्नुहोस् है। कामी रिता शेर्पाले तपाईँको चाहिँ 32औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कहिले कायम गरे भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2082 जेठको 3 गते, बीमा तपाईँको विक्रम सम्वत 2083 है वैशाखको 3 गते, सीमा 2083 जेठको 3 गते, डीमा तपाईँको 2083 असारको 3 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। ल भन्नुहोस् त, कामी रिता शेर्पाले 32औं पटक है सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कहिले कायम गरे भन्ने क्वेसन छ। ल सबैजनाले मिलाइदिनुहोस् त, यो लाइभ क्लासमा बसेका सबैजनाले है, सबैजनाले भन्नुहोस्, सबैजनाले अप्सन कति, कुन चाहिँ अप्सन होला? 2083 जेठको 3 गते हो, 2083 जेठको 3 गते हैन। जानिराख्नुहोस् है, एकदम समसामयिकको प्रश्न हो है, भर्खर तपाईँको चाहिँ अपडेट भएको, भर्खर तपाईँको यो एकदम समसामयिकको क्वेसन है। ल अब अर्को क्वेसन हेर्नु होला। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, क्वेसन नम्बर 2 ले के भन्दैछ? विक्रम सम्वत 2082 सालको उत्तम शान्ति है पुरस्कार कसलाई प्रदान गरियो भन्छ क्वेसनले। 2082 सालको है उत्तम शान्ति पुरस्कार है कसलाई प्रदान गरियो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको हरिप्रसाद पाण्डे, त्यसै गरी बीमा तपाईँको डाक्टर तीर्थ बहादुर श्रेष्ठ, सीमा अन्जन है कुमार श्रेष्ठ, डीमा तपाईँको निशा मेहता। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले। एउटा तपाईँको यो पुरस्कार हो है, उत्तम शान्ति पुरस्कार भन्ने छ। यो तपाईँको विभिन्न विधामा चाहिँ दिइन्छ यो पुरस्कार। अब 2082 सालको तपाईँको उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो भन्ने क्वेसन छ। ल भन्नुहोस् कसलाई हुन सक्ला? कसलाई हुन सक्ला? डाक्टर तीर्थ बहादुर श्रेष्ठ हैन, डाक्टर तीर्थ बहादुर श्रेष्ठ है। ल अब त्यसै गरी अर्को प्रश्न हेर्नु होला है, क्वेसन नम्बर 3। प्रश्न नम्बर 3 मा के छ भन्दा नेपाल गाथा कृतिका लेखक को हुन् भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल गाथा है कृतिका लेखक को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा हरिप्रसाद पाण्डे, बीमा तपाईँको डाक्टर गोविन्द केसी, सीमा तपाईँको प्रबल जङ है पाण्डे, डीमा तपाईँको डाक्टर तीर्थ बहादुर श्रेष्ठ। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 3 को राइट एन्सर भनिदिनुहोस् त। क्वेसन नम्बर 3 को राइट एन्सर भनिदिनुहोस् है। नेपाल गाथा कृतिका लेखक को हुन् भन्छ क्वेसनले। को हुन सक्लान्? को हुन सक्लान् भन्नुहोस् त? डाक्टर तीर्थ बहादुर श्रेष्ठ है, डाक्टर तीर्थ बहादुर श्रेष्ठ। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4 मा है। हेर्नुहोस् त क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने बुन्दी बुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHO ले, कसले? WHO ले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक है स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो भन्ने क्वेसन हेर्नुहोस्। एकदम इम्पोर्टेन्ट प्रश्न है। क्वेसनले के भन्यो, क्वेसन बुझ्नु होला। तपाईँको चाहिँ यो बुन्दी बुग्यो है प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै है, लक्षित गर्दै WHO ले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा सन् तपाईँको 2026 मे 10, त्यसै गरी बीमा तपाईँको सन् 2026 मे 17, त्यसै गरी सीमा सन् 2026 अप्रेल 25 र अप्सन डीमा तपाईँको सन् 2026 जुन 1। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यो तपाईँको यो बुन्डिबियो प्रजातिको एउटा भाइरस छ। यो भाइरस चाहिँ अलिकति तपाईँको फैलिँदै छ है, फैलिँदैछ। यसलाई नै लक्षित गरेर यो फैलिन नपाओस् हैन, तपाईँको चाहिँ मानिसहरूको स्वास्थ्यमा असर नपरोस् भन्ने उद्देश्यका साथ हैन, हो त्यसलाई लक्षित गर्दै अब तपाईँको यो WHO world health अर्गनाइजेसनले चाहिँ अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो भन्ने क्वेसन हो क्या। ल मिलाइदिनुहोस् त सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् सबैजनाले है, सबैजनाले। यो तपाईँको कङ्गो र युगान्डामा चाहिँ फैलिएको नयाँ भाइरस पनि हो है, नयाँ भाइरस पनि हो। ल भन्नुहोस् यस क्वेसन राइट एन्सर के हुन सक्ला? 2026 मे 17 हो, 2026 मे 17 मा हैन तपाईँको यो बुन्डी बुग्यो है, बुन्डी बुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHO ले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा भनेको सन् 2026 मे 17 मा गरेको है। यस क्वेसनलाई पनि हेर्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा हेर्नुहोस् है। क्वेसन नम्बर 5 ले के भन्दैछ? ओडिआई क्रिकेटमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने खेलाडी को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् है, ओडिआई है एक दिवसीय तपाईँको चाहिँ यो ओडिआई क्रिकेटमा है सबैभन्दा कम खेलमा है, सबैभन्दा कम खेलमा तपाईँको चाहिँ 150 विकेट पुरा गर्ने खेलाडी को हुन् भन्ने प्रश्न हो, क्वेसन हो। अप्सन एमा हेर्नुहुन्छ भने रोहित शर्मा, बीमा तपाईँको विराट कोहली, सीमा तपाईँको सन्दीप लामिछाने, अप्सन डीमा राशिद खान। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यदि क्लासै लिने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। सङ्गठित संस्थाको पनि हामीसँग क्लास छ। त्यसै गरी अब तपाईँको यो खरिदारको, नाइब सुब्बाको हैन, त्यसै गरी तपाईँको चाहिँ प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको क्लास हामीसँग सधैँ चल्छ। हेर्नुहोस् है, सधैँ तपाईँको चाहिँ नयाँ सेक्सनको क्लासहरू चलिरहेछ। यदि क्लास लिएर है राम्रोसँग तयारी गर्छु, मैले सेल्फ स्टडी गर्न सक्दैन, मलाई एउटा बाटो देखाइदिने हैन व्यक्तिको चाहिँ खाँचो छ भन्नुहुन्छ भने क्लास जोइन गर्नुभयो भने धेरै थाहा हुन्छ है, धेरै ज्ञान हुन्छ है। तपाईँले पहिलो पटक तयारी गर्दै हुनुहुन्छ भने त अझ क्लास सकेसम्म लिने कोसिस गर्नुहोला है। फी त्यति धेरै छैन हेर्नुहोस् है। अब तपाईँले खरिदारको मात्रै तयारी गर्छु भन्नुहुन्छ भने 3वटा पेपरको 3500 लाग्छ है, 3500 लाग्छ। अनि त्यसै गरी तपाईँले चाहिँ नाइब सुब्बाको मात्रै तयारी गर्छु, 3वटा पेपरको क्लास लिन्छु भन्नुहुन्छ भने 3500 लाग्छ है। अब यो दुईवटैको कम्बो क्लास लिन्छु भन्नुहुन्छ भने हामीले 6000मा हेर्नुहोस् त तपाईँको 1000 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ। यो 6000मा हामीले तपाईँको यो दुईवटै तहको चाहिँ हामीले तपाईँहरूलाई तयारी गराउँछौँ है। 6000मा तपाईँले खरिदारको पनि तयारी गर्न पाउनुभयो, नाइब सुब्बाको पनि तयारी गर्न पाउनुहुन्छ। तीनवटै पेपरको हुन्छ फेरि यो क्लास है, तीनवटै पेपरको क्लास हुन्छ तपाईँको first paper, second paper, third paper. अनि सङ्गठित संस्थाको चाहिँ फर्स्ट पेपरको हाम्रो यो तपाईँको प्रि क्वालिफाइङको क्लास हुन्छ 1500मा हजुरले मजाले तयारी गर्न पाउनुहुन्छ हामीसँगै बसेर इक्जाम नहुँदासम्म अहिले जोइन गर्नुभयो भनेपछि है। ल यसको राइट एन्सर भनिदिनुहोस् त, यसको राइट एन्सर भनिदिनुहोस्। सन्दीप लामिछाने हो, सन्दीप लामिछाने। ल ओडिआई क्रिकेटमा है, ओडिआई क्रिकेटमा सबैभन्दा कम खेलमा है 150 विकेट पुरा गर्ने खेलाडी भनेपछि सन्दीप लामिछाने है त। त्यसै गरी क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ हेर्नुहोस् त, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभाग कुन निकाय मातहत है राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन ध्यान दिएर सुन्नु होला। नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार है तपाईँको चाहिँ यो राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ कुन निकाय मातहत है मातहत राखिएको छ भनेको छ। अप्सन एमा हेर्नुहुन्छ भने गृह मन्त्रालय, बीमा तपाईँको रक्षा मन्त्रालय, सीमा राष्ट्रिय योजना आयोग र अप्सन डी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोला है, सबैजनाले मिलाउने कोसिस गर्नुहोला। Option ABCD, option ABCD। ल भन्नुहोस् के चाहिँ हुन सक्ला यस क्वेसनको राइट एन्सर? भन्नुहोस् त। अप्सन डी हो, डी हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हैन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय है। ल नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 है, तपाईँको यो नेपाल सरकारको के कस्तो कामहरू गर्ने हैन हो त्यो सम्बन्धी तपाईँको चाहिँ एउटा नियम हो क्या, यो नियम हो 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभाग छ नि, यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ तपाईँको यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत चाहिँ राखिएको छ। यसैले हेर्छ अब तपाईँको है यो जुन तपाईँको चाहिँ यो राष्ट्रिय अनुसन्धान विभाग छ नि, यसलाई तपाईँको हेर्ने भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हेर्छ है। ल यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 ले के भन्दैछ हेर्नुहोस् त, हालै तपाईँको चाहिँ नेपालको कुन स्थानमा है खाना पकाउने परियोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो, हालै तपाईँको चाहिँ नेपालको कुन स्थानमा कुन ठाउँमा खाना पकाउने परियोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा पोखरा, बीमा तपाईँको बागलुङ, सीमा है जनकपुर, अप्सन डीमा दैलेख। ल भन्नुहोस् त के हुन सक्ला यस क्वेसनको राइट एन्सर? ल भन्नुहोस् सबैजनाले है, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् त, सबैजनाले भन्नुहोस्।
सबैजनाले बागलुङ हो कि होइन? बागलुङ है, बागलुङ। ल हेर्नुहोस् त, क्वेसनले के भनेको थियो? हालै नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भनेको छ? बागलुङ जिल्लामा है, बागलुङ जिल्लामा। यो तपाईँको चाहिँ विक्रम सम्वत 2083 जेठको 1 गतेदेखि हैन तपाईँको यो जुन उत्पादन गरिएको ग्यास हुन्छ नि त्यसलाई सिलिन्डरमा भरेर चाहिँ चुलो बाल्न सुरु गरिएको है। यसरी हजुरले बुझ्नु पर्यो। अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्दैछ? विश्व स्वास्थ्य संगठनको 79औं है विश्व स्वास्थ्य महासभामा नेपाल कुन पदमा चाहिँ निर्वाचित भएको छ भन्ने क्वेसन हेर्नुहोस् है। विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभामा चाहिँ नेपाल कुन पदमा निर्वाचित भएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा अध्यक्ष, बीमा तपाईँको महासचिव, सीमा उपाध्यक्ष, डीमा सदस्य। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले। एकदम तपाईँको चाहिँ महत्त्वपूर्ण समसामयिकका क्वेसनहरू हेर्दैछौँ हामीले है, एकदम महत्त्वपूर्ण समसामयिकका क्वेसनहरू हेर्दैछौँ। ल भनिदिनुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? उपाध्यक्ष हो, उपाध्यक्ष पदमा चाहिँ निर्वाचित भएको छ। हेर्नुहोस् है, विश्व स्वास्थ्य संगठनको यो तपाईँको चाहिँ 2002 तपाईँको चाहिँ 79 है विश्व स्वास्थ्य महासभामा नेपाल चाहिँ उपाध्यक्ष पदमा निर्वाचित भएको छ है, निर्वाचित भएको छ। हजुरले यसलाई पनि हेर्नुहोला, यो क्वेसनलाई पनि हेर्नुहोला। अब साथै तपाईँको चाहिँ लिबिया देश भयो हैन, माली देश भयो, पोल्यान्ड देश भयो, पपुवा न्युगिनी देश भयो, यिनी सबै तपाईँको उपाध्यक्षमा चाहिँ निर्वाचित भएका छन् है। यो पनि बुझ्नु पर्यो। त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 9 मा नेपालले कार्बन है व्यापार मार्फत हालसम्म कति आम्दानी गरेको छ भन्ने क्वेसन हेर्नुहोस्। नेपालले यो तपाईँको चाहिँ कार्बन व्यापार मार्फत हालसम्म अहिलेसम्म कति आम्दानी गरेको छ? अप्सनहरू हेर्नु होला। अप्सन एमा रु 4 अर्ब 16 करोड, बीमा तपाईँको रु 5 अर्ब 50 करोड, सीमा तपाईँको रु 7 अर्ब 16 करोड र डीमा रु तपाईँको 5 अर्ब 10 करोड। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? ल ट्याक्क मिलाउनुहोस् त सबैजनाले है, सबैजनाले मिलाउनुहोस्। ल भनिदिनुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यदि क्लासकै लागि हजुरले कन्ट्याक्ट गर्ने हो भन्नुहुन्छ भने, क्लास लिने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर क्लासमा बस्नुहोला। अब क्लास लिँदै गर्दा चाहिँ तीनवटै पेपरको क्लास लिए एकदम सजिलो हुन्छ है। अहिलेदेखि नै तीनवटै पेपरको क्लासलाई हामीले कन्टिन्युसली लग्यौँ भने तपाईँको चाहिँ इक्जाम आउँदासम्म, भ्याकेन्सी आउँदासम्म लगभग लगभग तपाईँले धेरै कुराहरू जानिसक्नु भएको हुन्छ क्या, धेरै सिकिसक्नु भएको हुन्छ हैन। तपाईँको चाहिँ इक्जाम हुन्छ, अनि तपाईँको चाहिँ है सेकेन्ड पेपरमा तपाईँको इक्जाम भयो, अनि त्यसै तपाईँको चाहिँ त्यहाँनिर नोटहरू पनि पाइहाल्नुहुन्छ, लाइभ कपी चेकिङ पनि भइहाल्छ, सबै तपाईँले सुविधाहरू पाउनुहुन्छ क्या, रेकर्डेड भिडियो पनि सबै पाउनुहुन्छ हैन। अनलाइन क्लास लिएपछि धेरै फाइदा हुन्छ। हेर्नुहोस्, फिजिकल भन्दा अनलाइन क्लासमा चाहिँ अलिकति धेरै फाइदा हुन्छ, किन भन्दा रेकर्डेड पाउनुहुन्छ, नोटहरू पाउनुहुन्छ हैन। अनि तपाईँको चाहिँ इक्जामहरू पनि भइहाल्छ, फिजिकल जस्तै इक्जामहरू भइहाल्छ, लाइभ कपी चेकिङ भइहाल्छ। अब त एकदम तपाईँको प्रभावकारी भइसकेको छ यो अनलाइन पनि है, अनलाइन प्लेटफर्म पनि एकदम प्रभावकारी भइसकेको छ हेर्नुहोस् है। ल भन्नुहोस् त, नेपालले कार्बन व्यापार मार्फत हालसम्म कति आम्दानी गरेको छ? कति आम्दानी? रु 4 अर्ब 16 करोड हो, 4 अर्ब 16 करोड। कति रहेछ? 4 अर्ब 16 करोड है। ल सबैजनाले मिलाउनु भएको छ। अब त्यसपछि अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 10 हेर्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन ध्यान दिएर सुन्नु होला। अमेरिकी राष्ट्रपति है, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है। अप्सन एमा तपाईँको सन् 2026 मे 1 देखि 5 है, बीमा मे 13 देखि 15, सीमा जुन 13 देखि 15, डीमा अप्रिल 13 देखि 15। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है?
ल भन्नुहोस् त, ल भन्नुहोस्, ल भन्नुहोस्। दुवै तपाईँको चाहिँ यो अमेरिका र चीन दुवै राष्ट्रलाई यो दीर्घकालीन रूपमा फाइदा हुने गरी तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण हैन व्यापारिक सम्झौतामा चाहिँ सहमति पनि भएको थियो है। र यहाँ क्वेसनले के भनेको छ भन्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भनेर मिति सोध्यो क्या हजुरलाई, मिति। ल भनिदिनुहोस् त कहिले हुन सक्ला? 2026 अनि कति? 2026 अनि कति? ल भन्नुहोस् त, मे 13 देखि 15 सम्म हैन, मे 13 देखि 15 सम्म। ल ल ल ठिक छ है, ठिक छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 11 मा के भन्दैछ हेर्नुहोस् त। क्वेसन नम्बर 11 ले सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम है परिवर्तन गरी के राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। पहिले तपाईँको यो सरकारद्वारा तपाईँको चाहिँ जग्गाहरू क्या, जग्गाहरूको काम गर्ने, जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालय थियो नाम है। पहिले चाहिँ मालपोत कार्यालय थियो भने यसको नाम परिवर्तन गरेर के राखिएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है। अप्सन एमा भूमि व्यवस्थापन कार्यालय, बीमा तपाईँको भूमि है सेवा केन्द्र, सीमा तपाईँको भूमि प्रशासन कार्यालय, अप्सन डी जग्गा प्रशासन कार्यालय। अब भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? न्युज त सुन्नुभयो होला हजुरले हैन, न्युज त सुन्नुभयो होला। हेर्नुहोस् त, यो निजामती कर्मचारी बन्ने हो है, सरकारी निजामती कर्मचारी बन्ने हो भन्नुहुन्छ भने हजुरले न्युजतिर पनि थोरै अपडेट हुनुपर्छ क्या है, न्युजतिर पनि अपडेट हुनुपर्छ, न्युजहरू सुनिराख्नुपर्छ हैन। समसामयिक क्वेसनहरू त आउने भनेको तपाईँको न्युजबाटै हो, हेर्नुहोस् है, न्युज पनि हेर्ने गर्नुहोस्, बुझ्नुभयो नि, न्युज पनि हेर्ने गर्नु होला। ल भन्नुहोस् त, भूमि के हो? भूमि अनि भूमि प्रशासन कार्यालय हो, भूमि प्रशासन कार्यालय। ल हेर्नुहोस् त, यो मालपोत कार्यालय थियो पहिले नाम, यो मालपोत कार्यालयलाई, मालपोत कार्यालय नामलाई चाहिँ परिवर्तन गरेर के राखिएको रहेछ? भूमि प्रशासन कार्यालय है, भूमि प्रशासन कार्यालय। अब मालपोत कार्यालय होइन कि भूमि प्रशासन कार्यालय भन्नु पर्यो हजुरहरूले है त। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 12 मा है। यो क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने भिजिट नेपाल 2085 कुन उद्देश्यसँग सम्बन्धित छ भन्ने क्वेसन हेर्नुहोस् है। भिजिट नेपाल 2085 कुन उद्देश्यसँग सम्बन्धित छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है त। अप्सन एमा तपाईँको कृषि विकास, बीमा पर्यटन प्रवर्धन, सीमा है औद्योगिक विकास, डीमा तपाईँको शिक्षा सुधार। ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? ल भन्नुहोस् त, ल भन्नुहोस्। अझ तपाईँलाई यसरी नभएर, यो तरिका नभएर अलि तपाईँको फरक तरिकाले पनि क्वेसन सोधिन सक्छ। जस्तै तपाईँको यो आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई तपाईँको चाहिँ भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको हो भनेर पनि यो तरिकाले पनि सोधिन सक्छ है। हजुरहरू नझुकिनु होला। र तपाईँलाई अहिले मैले यहाँनिर के राखिदिएको छु भन्दा भिजिट नेपाल 2085 मा है 85 कुन उद्देश्यसँग सम्बन्धित छ भनेको छ, यसै पनि सोधिन सक्छ क्या है। ल भन्नुहोस् त, कुन उद्देश्यसँग सम्बन्धित छ, कुन उद्देश्यसँग सम्बन्धित होला? ल भनिदिनुहोस्, कुन उद्देश्यसँग सम्बन्धित होला? कुन उद्देश्यसँग सम्बन्धित होला भन्नुहोस्? पर्यटन प्रवर्धन होइन, पर्यटन प्रवर्धन। ल है, जानिराख्नुहोस्, पर्यटन प्रवर्धन। अनि त्यसै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? 61औं एकेडेमी है अफ कन्ट्री म्युजिक अवार्डमा इन्टरनेट अफ the year जित्ने कलाकार को हुन् भन्ने क्वेसन छ हेर्नुहोस् है। क्वेसनले के भन्यो भन्दा 61औं एकेडेमी अफ है तपाईँको चाहिँ यो कन्ट्री म्युजिक अवार्डमा है, अवार्डमा इन्टरनेट अफ the year जित्ने कलाकार को हुन् भन्ने क्वेसन छ। अप्सन एमा है तपाईँको चाहिँ टेलर स्विफ्ट, बीमा तपाईँको कोडी जोन्सन, सीमा तपाईँको एड सिरन र डीमा ड्रेक। भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त सबैजनाले है, इन्टरनेट अफ the year चाहिँ कसलाई प्रदान गरियो है? इन्टरनेट अफ the year जित्ने कलाकार को हुन्? ल भन्नुहोस् सबैजनाले, सबैजनाले है, हेर्ने मात्रै होइन, हेर्नुहोस् है, हेरेर मात्रै यो लोकसेवा पास गर्ने भन्ने होइन है। जसले मेहनत गर्नुहुन्छ है, सकारात्मक भएर लाग्नुहुन्छ, एकदम तपाईँ डिसिप्लिन भएर लाग्नुहुन्छ हैन, कामलाई निरन्तर गर्नुहुन्छ। आफ्नो जुन यो लक्ष्य छ नि, निजामती कर्मचारी बन्ने लक्ष्य होला हैन, सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ भने अब तपाईँ ब्याङ्किङ सेक्टर भयो, विद्युत प्राधिकरणतिर भयो, अनि तपाईँको चाहिँ अरू के छ तपाईँको चाहिँ हौ तिनीहरूतिर हैन जाने सोच्दै हुनुहुन्छ भने त अलिकति डिसिप्लिन पनि हुनुपर्छ क्या, मेहनत गर्नुपर्छ है, मेहनत गर्नुपर्छ। ल यसको राइट एन्सर भनिदिनुहोस् त। कोडी जोन्सन हो, कोडी जोन्सन। ल जानिराख्नुहोस् है, कोडी जोन्सन है, कोडी जोन्सन। तपाईँले यति मात्रै बुझ्दा हुन्छ क्या, इन्टरनेट अफ the year जित्ने कलाकार भनेपछि कोडी जोन्सन है। र त्यसै गरी क्वेसन नम्बर 14 हेर्नु होला। अब क्वेसन नम्बर 14 ले के भन्दैछ हेर्नुहोस् है। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरियो भन्ने क्वेसन छ है। तपाईँको चाहिँ यो जुन तपाईँको यो नीति र कार्यक्रम प्रस्तुत गर्ने भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले हो हैन, हो उनले चाहिँ यो तपाईँको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरे त भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है, अप्सनहरू भनिदिन्छु। अप्सन एमा 2083 वैशाखको 25 गते है, 2083 वैशाखको 28 गते, 2083 जेठको 1 गते, 2083 जेठको 5 गते। ल मिलाइदिनुहोस् त, अब मिलाइदिनुहोस् सबैजनाले, अब सबैजनाले मिलाइदिनुहोस् ल, सबैजनाले है। ल भन्नुहोस् त, 2083 वैशाखको कति गते? 28 गते हैन, 2083 वैशाखको 28 गते है, वैशाखको 28 गते। ल अब त्यसपछि क्वेसन नम्बर 15 हेर्नु होला है। क्वेसन नम्बर 15 ले के भन्दैछ हेर्नुहोस् है। हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक तपाईँको चाहिँ पृष्ठमा प्रकाशित हुने भाषाको संख्या कति पुगेको छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो भन्दा हाल तपाईँको चाहिँ यो गोरखापत्रमा है नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक है तपाईँको चाहिँ पृष्ठमा प्रकाशित हुने भाषाको संख्या कति पुगेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 45, बीमा तपाईँको 47, सीमा 48, डीमा 49। ल ट्याक्क मिलाउनुहोस् त अब। ल न्युज हेर्नु भएको छ कि छैन? यो तपाईँले चाहिँ यो समसामायिक करेन्ट अफेयरको लागि अलिकति तपाईँ चाहिँ न्युजतिर पनि अपडेट हुनु होला है, न्युजतिर पनि अपडेट हुने हैन, थोरै न्युजहरू हेर्ने गर्ने हैन, समाचारहरू हेर्ने गर्ने गर्नुपर्छ क्या है। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? कति भन्नुहोस् त, कति सङ्ख्यामा? 49 हो, 49 49। हेर्नुहोस् त, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको संख्या भनेको 49 पुगेको छ है। र तपाईँलाई यहाँनिर मैले बुझ्नु होला भनेर यहाँ थोरै यो नोट भनेर राखिदिएको छु, यसलाई पनि हेर्नुहोस्। अति सीमान्तकृत समुदायका भाषालाई समेट्ने कार्यक्रम भनेको विक्रमसम्म 2082 चैत्र 28मा चाहिँ तपाईँको यो सन्थाल र हायु तपाईँको चाहिँ समुदायलाई है, समुदायका भाषालाई तपाईँको चाहिँ समेटियो भने अब 2083 वैशाख 8 गते बोटे है भाषा समावेश गरियो है, समावेश गरेसँगै तपाईँको चाहिँ 49 है भाषाको संख्या पुगेको हेर्नुहोस् है। ल यसलाई पनि हजुरले हेर्नु होला है, सहज होला भनेर यसरी तपाईँलाई मैले राखिदिएका है। हामीले युट्युबका विद्यार्थीहरूलाई पनि धेरै सहज हुने तरिकाले पढाउँछौँ है। अब क्लासै जोडिनु भयो भने त अझ बेटर तरिकाले पढ्नुहुन्छ है, नोट पनि पाइहाल्नुहुन्छ हैन, सबै पाउनुहुन्छ क्या, तपाईँले चिन्ता नै गर्नु परेन। क्लास लिएपछि आरामले पढ्ने हो है, ढुक्क भएर पढ्ने हो। हेर्नुहोस् क्लास लिएपछि। ल हेर्नुहोस् क्वेसन नम्बर 16 मा नेपाल उद्योग वाणिज्य महासंघको नयाँ अध्यक्ष चयन हुन सफल व्यक्तित्व को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् नेपाल उद्योग है वाणिज्य महासंघको है नयाँ अध्यक्ष चयन हुन है, चयन हुन तपाईँको चाहिँ सफल नेतृत्व तपाईँको चाहिँ व्यक्तित्व को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला है। अप्सन एमा तपाईँको कृष्ण प्रसाद शर्मा, बीमा तपाईँको नरेश लाल श्रेष्ठ, सीमा तपाईँको अञ्जन कुमार श्रेष्ठ, डीमा प्रबल जङ पाण्डे। ल भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला सबैजनाले है। ल मिलाउनुहोस्, अब मिलाउनुहोस् त, अब मिलाउनुहोस् सबैले, सबैले, सबैले। को हुन सक्लान्? अञ्जन कुमार श्रेष्ठ हैन, 2083 वैशाखमा चाहिँ उनलाई चयन गरिएको थियो है।
है। यो तपाईँको नेपाल उद्योग वाणिज्य संघ महासंघको नयाँ अध्यक्षमा चाहिँ तपाईँको अञ्जन कुमार श्रेष्ठलाई तपाईँको चयन गरियो 2083 वैशाखमा है। अनि त्यसपछि उपाध्यक्ष तपाईँको यो जिल्ला नगरको चाहिँ उपाध्यक्षमा कृष्ण प्रसाद शर्मालाई चाहिँ जिल्लाको उपाध्यक्षमा चयन गरियो भने तपाईँको चाहिँ नगरमा है तपाईँको दिल हैन सुनार श्रेष्ठलाई त्यहाँनिर तपाईँको चाहिँ चयन गरियो। अनि त्यसै गरी उपाध्यक्ष वस्तुगततर्फ तपाईँको नरेश लाल श्रेष्ठलाई चयन गरियो। अनि त्यसै गरी तपाईँको हेर्नुहोस् त उपाध्यक्ष हैन एसोसिएटमा चाहिँ तपाईँको प्रबलजङ पाण्डेलाई त्यहाँनिर चयन गरियो है। यो सबै तपाईँले हेर्नु होला, मैले बुझ्नु होला, यो राम्रोसँग पढ्नु होला, नोट बनाउनु होला भनेर युट्युबका विद्यार्थीहरूलाई मैले यसरी है क्वेसन बनाएर राख्दै यो राम्रोसँग पढ्नु होला है त। र त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। अब T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एउटै ओभरमा 5 विकेट लिने खेलाडीको हुन् भन्छ क्वेसनले। हेर्नुहोस्, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एउटै है ओभरमा 5 विकेट लिने खेलाडी को हुन् भन्ने क्वेसन छ। अप्सन एमा सन्दीप लामिछाने, बीमा तपाईँको गेदे प्रियन्दाना, सीमा तपाईँको राशिद खान, अप्सन डीमा मिचेल स्टार्क। भन्नुहोस् क्वेसन नम्बर 17 को राइट एन्सर के हुन सक्ला है। अब तपाईँहरूलाई अलिकति डिस्क्राइब गर्दै जाँदा, प्र्याक्टिस गराउँदै जाँदा होइन अलिकति तपाईँको यो क्लास चाहिँ लेन्दी भइहाल्छ। खासमा तपाईँहरूलाई युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने समय भनेकै तपाईँको 20देखि 25 मिनट हो क्या है। 20देखि 25 मिनट चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउँछौँ। कहिलेकाहीँ तपाईँको अब होइन थोरै डिस्क्राइब गरिदिँदै गर्दा भनिदिनु त पर्यो होइन, थोरै बुझाउनु त पर्यो होइन, हो त्यसको लागि अलिकति तपाईँको चाहिँ टाइम बढी भइहाल्छ है। ल भन्नुहोस् त क्वेसन नम्बर 17 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 17 को राइट एन्सर गेदे प्रियन्दाना हो, गेदे प्रियन्दाना। ल ठिक छ, जानिराख्नुहोस् है त। इन्डोनेसियाका व्यक्ति हुन्। सन् 2025 डिसेम्बर 23 मा चाहिँ तपाईँको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एउटै ओभरमा 5 विकेट लिने खेलाडी चाहिँ बनेका हुन् है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 18 मा कोशी प्रदेशमा सम्पन्न तपाईँको यो वुमन लिडरसिप समिट है, समिट 2026 ले चाहिँ कति बुँदे है घोषणापत्र सार्वजनिक गरेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त, कोशी प्रदेशमा सम्पन्न तपाईँको यो वुमन लिडरसिप समिट 2026 ले कति बुँदे है घोषणापत्र सार्वजनिक गरेको छ भन्ने क्वेसन। अप्सन एमा 12, बीमा 14, सीमा 16, डीमा 18। ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले है। ल भन्नुहोस् सबैजनाले, सबैजनाले भन्नुहोस्। अप्सन एबिसिडी, अप्सन एबिसिडी है, अप्सन एबिसिडी। थाहा छ तपाईँको यो वुमन लिडरसिप समिट भनेको जुन तपाईँको यो सम्मेलन भनेको यो महिलाहरूको नेतृत्व क्षमता भयो हैन, अनि तपाईँको चाहिँ उद्यमशीलता भयो, आर्थिक पहुँच होला हैन, नीति निर्माणमा चाहिँ यो सहभागी हुन्छ नि त, यो सहभागी बढाउने उद्देश्यका साथ एउटा तपाईँको चाहिँ गरिएको सम्मेलन हो। यसमा कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ भन्ने क्वेसन। कति बुँदे, कति बुँदे ल भन्नुहोस् त। 16 बुँदे हो, 16 बुँदे है, 16 बुँदे। ल अब त्यसपछि एउटा अन्तिम क्वेसन हेरौँ है, टाइम पनि लगभग भइसकेको छ, यो क्वेसन हेरौँ। अनि त्यसपछि अब भोलिदेखि चाहिँ हामीले यो विश्वको भूगोल भन्ने टपिक हेर्दैछौँ, त्यही टपिकमा रहेर हजुरहरूलाई प्र्याक्टिस गराउँछु मैले है। ल हेर्नुहोस् त क्वेसन नम्बर 19 मा नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ है मूल्य पारदर्शिता सप्ताह कहिलेदेखि कहिलेसम्म मनाइयो भन्ने क्वेसन छ। हेर्नुहोस् क्वेसन ध्यान दिएर सुन्नु होला, यहाँनिर मैले थोरै बुझाइदिन्छु। यो नेपाल सरकारले वस्तुको मूल्यमा तपाईँको चाहिँ यो स्पष्ट गराउने उद्देश्यका साथ क्या स्पष्ट कायम गर्ने होइन, तपाईँको खुला कायम गर्ने पारदर्शिता भनेको धेरै पढ्नुपर्छ तपाईँले रिटर्नमा है। पारदर्शिता, पारदर्शिता भनेपछि धेरै आउँछ क्या रिटर्नमा पढ्दै गर्नुभयो भने, रिटर्न क्लास दिनुभयो, second paper third paper class लिनुभयो भने यो पारदर्शिता भनेको लगभग धेरै ठाउँमा जोड्नुपर्छ तपाईँले है। पारदर्शिता भनेको स्पष्ट खुला भनेर बुझिन्छ। अब यो तपाईँको मूल्यमा चाहिँ खुला होइन स्पष्ट कायम गर्ने साथै उपभोक्ताहरू चाहिँ ठगिनबाट बचाउने, उद्देश्यका साथ मूल्य हैन, पारदर्शिता, तपाईको चाहिँ खुला स्पष्ट सप्ताह कहिलेदेखि कहिलेसम्म मनाइयो भनेको छ। अप्सन एमा विक्रमसम्म 2083 वैशाखको 20 देखि जेठको 2 गतेसम्म, त्यसै गरी तपाईको चाहिँ वैशाखको 28 देखि जेठको 3 गतेसम्म, अनि जेठको 1 गतेदेखि जेठको 7 गतेसम्म, त्यसै गरी वैशाखको 15 देखि जेठको 2 गतेसम्म। ल मिलाइदिनुहोस् त, यो अन्तिम क्वेसन गरौँ है, यो अन्तिम क्वेसन गरौँ, यो अन्तिम क्वेसन गरौँ है, यो अन्तिम क्वेसन गरौँ। ल यसको राइट एन्सर भनिदिनुहोस्, यसको राइट एन्सर भनिदिनुहोस् त। 2083 वैशाख 28 देखि कतिसम्म, कतिसम्म 3 सम्म हैन, वैशाख 28 देखि जेठको 3 गतेसम्म है। ल अब तपाईलाई मैले एउटा अन्तिम क्वेसन राखिदिन्छु। यो क्वेसनको राइट एन्सर चाहिँ तपाईले सकेसम्म यसै क्लासको तपाईले चाहिँ यो लाइभ क्लास सकिएपछि रेकर्डेड राखिदिन्छु। तपाईले चाहिँ यसै क्लासको यो कमेन्ट बक्समा गएर मजाले यसको राइट एन्सर कमेन्ट गर्नुहोला है। मैले यो क्वेसन भनिदिन्छु मात्र। हेर्नुहोस् क्वेसनले के भनेको छ, new beach life time achievement award 2026बाट सम्मानित है व्यक्तित्व को हुन् भनेको छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। New beach life time achievement award 2026बाट सम्मानित व्यक्तित्व को हुन् भनेको छ। अप्सन एमा हरिप्रसाद पाण्डे, बीमा तपाईँको अञ्जन श्रेष्ठ, सीमा तीर्थ बहादुर श्रेष्ठ, डीमा तपाईँको कृष्ण बहादुर शर्मा गरेर चारवटा अप्सन देख्नु भएको छ। यो चारवटा अप्सन मध्ये एउटा राइट अप्सन चुज गरेर हजुरले यसै क्लासको है कमेन्ट बक्समा मजाले कमेन्ट गर्नुहोला। जहिले हेर्दै हुनुहुन्छ भने पनि है, जहिले हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। र तपाईँलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। यदि तपाईँले चाहिँ 2083 मा आउने सङ्गठित संस्था, खरिदार, नायब सुब्बा, प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी क्लास जोइन गरेर है, क्लास लिएर हामीसँग बसेर राम्रोसँग एकदम बेटर तरिकाले तयारी गर्ने हो भन्नुहुन्छ भने हजुरले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोस् र मजाले बुझेर क्लासमा बस्नुहोस् भन्दै म टेक सर यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।